त्यही तीनवटा गुणहरूको प्रभावले गर्दा चलिरहेछ। हामीभित्र पनि सतोगुण, रजोगुण र तमोगुण हुन्छ। हरेक चिजभित्र सतोगुण, रजोगुण र तमोगुण हुन्छ। अब त्यो को कति मात्रामा छ भन्ने कुराले चाहिँ हामी कुन गुणको भन्ने फरक पार्छ। सो आजको यहाँ चाहिँ भन्नुभएको छ हरेक देवताले कार्य पनि गर्नुहुन्छ र यो सतोगुण, रजोगुण र तमोगुणको पनि अधिष्ठाता देवताहरू हुनुहुन्छ। र त्यो सतोगुणको अधिष्ठाता देवता हुनुहुन्छ भगवान विष्णु, रजोगुणको हुनुहुन्छ भगवान ब्रह्माजी र तमोगुणको हुनुहुन्छ भगवान महादेव शिव हुनुहुन्छ। सो उहाँहरूले त यो तिनटै गुणलाई कन्ट्रोल गरिराख्नु भएको छ होइन। अनि यो हामीलाई त तिनवटा गुणले कन्ट्रोल गरिरहेछ, उहाँहरूले तिनवटा गुणलाई कन्ट्रोल गरिराख्नु भएको छ। यसो गर्दै गर्दै जब हामी यहाँ प्रभुपादले तात्पर्य भन्नुभएको छ कन्ट्रोलरको नि कन्ट्रोलर, परम कन्ट्रोलर चाहिँ को हो त, परम मालिक चाहिँ को हो त भन्दाखेरि सबैको मालिक चाहिँ भगवान हुनुहुन्छ। सबैजना उहाँको अधीनमा कार्य गर्नुहुन्छ। जसरी हामी कुनै पनि अफिस जान्छौँ, कुनै पनि कार्यालय जान्छौँ, कुनै पनि ठाउँमा जान्छौँ, त्यहाँ हामी हेर्छौँ, हामीलाई कुनै सुपर मार्केटमा गयौँ, त्यहाँ हामी हेर्छौँ म्यानेजर हुन्छ अहिलेको लागि, र त्यो म्यानेजरले कन्ट्रोल गरिरहेको हुन्छ सबै कुरा भन्नाले म्यानेजरको हातमा हुन्छ, त्यहाँको मालिक जस्तो म्यानेजर हुन्छ। अरू वर्करहरू पनि हुन्छन्, अरू वर्करहरूले सामानहरू हेर्छन्, सामानहरू कहाँ छ कसो छ मिलाएर राख्ने कार्यहरू गर्नुहुन्छ र उहाँहरूको ओभरअल हेर्ने कार्य चाहिँ उसले म्यानेजरले गर्छ। तर मालिक छुट्टै अर्को हुन्छ, म्यानेजर पछाडि पनि म्यानेजरभन्दा माथि पनि अर्को कोही मालिक हुन्छ। सो यसै गरी यो सृष्टिमा पनि त्यस्तै त्यस्तै लेभल लेभल अनुसार मिलाइएको छ। जस्तै हामी हेर्छौँ देवताहरू छन्, देवताहरूको कन्ट्रोलमा यो वायु, यो सबै कुराहरू जति नै पञ्चमहाभूतहरू छन्, यो सबै कुराहरू चाहिँ देवताहरूको कन्ट्रोलमा हुन्छ। जस्तै हावा चलाउने नचलाउने, हावा वरुण देवको कन्ट्रोलमा, जल सरी हावा वायुदेवको कन्ट्रोलमा, जल वरुण देवको कन्ट्रोलमा, अनि यो पानी पार्ने नपार्ने यो बादलहरू इन्द्रदेवको कन्ट्रोलमा। सो यसरी चाहिँ सृष्टिले कार्य गरिरहेको हुन्छ। तर उहाँहरूलाई पनि कन्ट्रोल गर्ने चाहिँ कोही हुनुहुन्छ र त्यो चाहिँ भगवान हुनुहुन्छ। र यहाँ ब्रह्म संहितामा नि एउटा श्लोक छ जसमा भनिएको छ ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह अनादिरादिर गोविन्द सर्व कारण कारणम। परम ईश्वर चाहिँ भगवान श्री कृष्ण हुनुहुन्छ, अरू पनि हुनुहुन्छ, देवताहरू हुनुहुन्छ, ईश्वरै पनि हुनुहुन्छ होला, तर परम ईश्वर the supreme personality of God चाहिँ को हुनुहुन्छ त भन्दा भगवान हुनुहुन्छ भन्नुभएको छ। र बुझ्न त्यति गाह्रो पनि छैन, एकदम भगवान सुप्रिम कन्ट्रोलर हुनुहुन्छ भन्ने कुरा हामीले त विश्वासै गर्दैनौँ नि त। पहिलो कुरा त भगवान हुनुहुन्छ भनेर कतिजनाले विश्वासै गर्नु भएको हुन्न, तर हामी आफ्नै लाइफलाई हेरेर पनि त्यो कन्भिन्स हुन सक्छौँ कि भगवान हुनुहुन्छ, एक्जिस्ट गर्नुहुन्छ, भगवानले नै गर्दा यो सब भइरहेछ भन्ने कुराहरू। जस्तै जब हामी हाम्रो लाइफमा हेर्छौँ, अघि पनि भनिहालेँ, हामीले कति कुराहरू चाहिरहेको हुन्छौँ, एकदम डिजायर हुन्छ, तर पुरै हुँदैन। किन हुँदैन? जस्तै एउटा कार्य गरो, त्यही कार्यको लागि एउटा अर्को व्यक्ति छ, त्यसले त्यति नै मेहनत गरेको छ र मैले पनि त्यति नै मेहनत गरेँ भने म सक्सेसफुल हुन्न, ऊ सक्सेसफुल हुन्छ। किन यस्तो हुन्छ त? एउटै कार्य हो, हुनुपर्ने नि त, तर होइन। त्यो हाम्रो त अलरेडी देवताहरूले तोकिदिनु भएको हुन्छ, यो पाउने यो नपाउने। देवताहरूले कसरी तोक्नुहुन्छ भन्दा फेरि त्यो भगवान्को अन्डरमा रहेर कार्य गरिराख्नु भएको छ, त्यही भएर। तर जब देवताहरू जबसम्म भगवान्को अन्डरमा रहेर कार्य गर्नुहुन्छ उहाँहरू एकदम राम्रो इम्प्लोइ जस्तो हो। तर जब कार्य गर्नुहुन्न के हुन्छ, राम्रोसँग कार्य गर्नुहुन्न भने यहाँ प्रभुपादले भन्नुभएको छ डरले चाहिँ गर्दा कार्य गर्नुहुन्छ। परमेश्वरको भयद्वारा प्रकृतिको गुणको अधिष्ठाता देवताहरूले सृजन, पालन र तथा संहारको कार्यहरू गर्दछन्। डरले गर्दा अरे, भगवानको डरले। सूर्य दिनै पछि एउटै समयमा उदाउँछ, कहिले रेस्टै लिँदैन, बिदा लिँदैन। हामी त स्कुल जाँदा कता कता जाँदा बिदा लिन्छौँ नि, सूर्यले कहिले बिदै लिँदैन। किन त्यस्तो हुन्छ त भन्दा उसले भगवानको इन्स्ट्रक्सनलाई पालन गरिरहेछ र उहाँले त पालन गरिराख्नुहुन्छ, कहिले छोड्नुहुन्न। नभए त एक दिन सूर्य नउदाउने भने यो पुरै पृथ्वीको कति कति घाटा लाग्छ, कति प्लान्टहरू मर्छन् मर्छन् एकैचोटि सूर्य नउदाउँदा। तर यो सृष्टि त्यसरी सिस्टमाइज छ, पुरै ट्याक्क चल्छ।
र यहाँ भयद्वारा किन भन्नुभएको भन्दाखेरि जब यो एउटा प्रसङ्ग आउँछ, हामी जब कृष्ण बुक पढ्छौँ त्यहाँ एउटा लीला छ जसमा चाहिँ देवता इन्द्रदेवले चाहिँ होइन हो जब यज्ञ गर्न खोज्दाखेरि त्यहाँ इन्द्रदेवको उ गरिराख्नु भएको हुन्छ, सरी इन्द्रदेवलाई पूजा गर्नुहुन्छ। गोवर्धन लीलामा जब हामी सुन्छौँ इन्द्रदेवलाई पूजा गर्न सबै कुराहरू रेडी गर्नुभएको हुन्छ। अनि इन्द्रदेवले चाहिँ सोच्नुहुन्छ, सरी ल म फेरि मजाले भन्छु, यो अलि स्टोरी भएन। जब यो के हुन्छ भन्दा लीलामा चाहिँ नन्द महाराजहरूले हरेक वर्ष, उहाँहरू त वैश्य हो नि त, वैश्य भएको कारणले हरेक वर्ष उहाँहरूले चाहिँ राम्रोसँग इन्द्रदेवको पूजा गर्नुहुन्थ्यो। किन भन्दा इन्द्रदेवले वर्षा गरिदिनुहुन्छ र वर्षाले गर्दा सम्पूर्ण बाली नाली हुन्छ। पुरै वैश्यको त कार्य नै इन्द्रदेवमा निर्भर भएको कारणले हरेक वर्ष इन्द्रदेवलाई खुसी बनाउन पूजा गर्नुहुन्थ्यो। र कृष्णले चाहिँ थाहा पाउनुहुन्छ अलिकति इन्द्रदेवभित्र थोरै थोरै अहङ्कार आयो भन्ने कुरा थाहा पाउनुहुन्छ। र उहाँले चाहिँ अनि गएर आफ्नो पितालाई भन्नुहुन्छ, नन्द महाराजलाई गएर भन्नुहुन्छ, हामीले किन इन्द्रदेवको पूजा गर्छौँ, यसरी के गर्न आँटेको यो भन्नुहुन्छ। इन्द्रदेवको पूजा गर्न आँटेको भनेपछि हामीले किन इन्द्रदेवको पूजा गर्ने भन्दाखेरि उहाँ त हाम्रो हो सर्ती खेती बाली नाली हुन्छ, यो सबै इन्द्रदेवको कृपाले गर्दा उहाँले वर्षा गराइदिनुहुन्छ समयमा, त्यही भएर हो, त्यही भएर चाहिँ हामी हरेक वर्ष इन्द्रदेवको पूजा गर्छौँ भन्नुहुन्छ। त्यो भनिसकेपछि, त्यति भनिसकेपछि अनि कृष्णले भन्नुहुन्छ, इन्द्रदेव त भगवानको कन्ट्रोलमा हुनुहुन्छ, उहाँको त कार्य नै त्यही हो, उहाँले त त्यो कार्य गर्नै पर्छ, इन्द्रदेवलाई त दिएको कार्य हो त्यो, र उहाँले त त्यो कार्य गर्नुपर्छ। हामीले पूजा नगरे पनि उहाँले त्यो कार्य गर्नुपर्छ। बरु हामी गोवर्धन पर्वतलाई पूजा गरौँ न, किन नगर्ने, उसले हाम्रो गाईबस्तुहरूलाई मिठो मिठो घाँस दिइरहेछ, चर्नलाई ठाउँ छ, हैन, सो हामी गोवर्धन पर्वतको पूजा गरौँ भन्नुहुन्छ। अनि त्यस पछाडि त्यो कन्भिन्स गर्नुहुन्छ। कन्भिन्स गरिसकेपछि जब गोवर्धन पर्वतको पूजा गर्नुहुन्छ, पूजा सकिने बित्तिकै अनि इन्द्रदेवले थाहा पाउनुहुन्छ यो कुरा। इन्द्रदेवले थाहा पाइसकेपछि यो कुरा जब यो गोवर्धन पूजा भयो भन्ने थाहा हुन्छ, मेरो पूजा छोडेर गोवर्धन पूजा भयो भनेर, अनि इन्द्रदेवले चाहिँ एउटा विशेष बादल हुन्छ, साम्वर्तक नामको बादल, जुन चाहिँ प्रलयको बेला मात्र आउँछ। प्रलयको बेला चाहिँ उहाँले वर्षा गर्नुहुन्छ र उहाँलाई बोलाएर यो सानो कुरा बादलको कुरामा लागेर यिनीहरूले मेरो पूजा छोडे, अब म यिनीहरूलाई देखाउँछु भनेर चाहिँ पुरै वृन्दावनभरि त्यो पिलर पिलर जत्रो, त्यहाँ कृष्ण बुकमा प्रभुपादले भन्नुभएको छ, पिलर पिलर जत्रो र त बाँड बाँड जस्तो तेज त्यो वर्षा गराउनुहुन्छ क्या। एउटा जत्रो पिलर हुन्छ, पिलर पिलर जत्रो मोटो मोटो पानी आइरहेको थियो अरे, पानी वर्षा गराउनुहुन्छ र पुरै बाँड जस्तो छिटो छिटो तेज एकदम। अनि त्यस पछाडि चाहिँ सबजना आत्तिन थाल्छन्, हावा हुरी गुडुडु चल्न थाल्छ। त्यो सब भइसकेपछि अनि फेरि भगवान्ले चाहिँ अनि गोवर्धन उठाउनुहुन्छ हैन। त्यहाँ सबैजना आत्तिएपछि सबजनाले कृष्णलाई सम्झिनुहुन्छ क्या, ए कृष्ण बचाउनुहोस् बचाउनुहोस् भन्नुहुन्छ सबैजनाले, वृन्दावनको ब्रजभूमिको सबैजनाले। त्यति भइसकेपछि अनि भगवान्ले चाहिँ चिन्ता नगर भनेर गोवर्धन कान्छी औँलाले उठाउनुहुन्छ र त्यहाँ 7 दिनसम्म चाहिँ त्यही गोवर्धनभित्र राख्नुहुन्छ। ठुलो छाता उठाए जसरी आरामले उठाइदिनुहुन्छ। त्यो प्रभुपादले तात्पर्य लेख्नु भएको थियो, त्यो च्याउ हुन्छ नि च्याउ, त्यो च्याउलाई हामीले उठाउँदा कस्तो हुन्छ, त्यो कसरी भारी त लाग्दैन नि, त्यसै गरी भगवान्ले सरक्क उठाउनुहुन्छ अनि कान्छी औँलाले अनि उठाएर त्यहाँ आश्रय दिनुहुन्छ। र पछि चाहिँ यो 7 दिनसम्म लगातार पानी पारेपछि अनि चाहिँ इन्द्रले फिल गर्नुहुन्छ, ला यो त कोही नर्मल साधारण मान्छे त हुन सक्दैन भन्नुहुन्छ। अनि पछि गएर फेरि भगवान्सँग गएर माफी माग्नुहुन्छ। भन्नाले भगवान्को अधीनमा चाहिँ कार्य सबैजनाले गर्नुहुन्छ, देवताहरूले सबै भगवान्को अधीनमा हुनुहुन्छ र भगवान्को अधीनमा कार्य गरिराख्नु भएको छ। र अर्को एउटा प्रसङ्ग आउँछ, जब हामी दामोदर लीला सुन्छौँ, दामोदर लीला सुन्दाखेरि त्यहाँ जब यो दामोदर लीला हजुरहरूले सुन्नुभयो होला, म थोरै प्रसङ्ग मात्र भन्छु। त्यो जब यशोदा माताले चाहिँ कृष्णलाई खेद्दै हुनुहुन्थ्यो, अनि खेद्दै जाँदाखेरि त्यो लट्ठीले खेद्दै जाँदा जब समाउनुहुन्छ, समाइसक्ने बित्तिकै चाहिँ लट्ठी हान्न यसो गर्नुहुन्छ, अनि कृष्ण पुरै डराउनुहुन्छ एकदम।
अन्त डराएको देखेर कुन्ती महारानीले चाहिँ त्यहाँ भन्नुहुन्छ, उता त्यो कुन्ती महारानी चाहिँ, कुन्ती महारानीले भन्नुहुन्छ, ए कृष्ण त कस्तो कस्तो अचम्मको मान्छे, हजुरलाई देखेर स्वयं डर, जुन हामीलाई डर लाग्छ, सबैभन्दा एक्सट्रिम डर लाग्यो भने जस्तै हर कुराको एउटा रूप हुन्छ क्या, भनेको डरको पनि एउटा मूर्तिमान स्वरूप हुन्छ। मूर्तिमान स्वरूप भनेको त्यो भए जति सबै डर त्यहीँबाट आउने हो क्या, जति पनि डर एक्जिस्ट गर्छ नि, एक्जिस्ट गरेको डर आउने नै त्यहीँबाट। त्यो डरको मूर्तिमान स्वरूप पनि हजुरलाई देखेर डराउँछ, स्वयं डरको मूर्तिमान स्वरूप पनि हजुरलाई देखेर डराउँछ, तर तपाईँ चाहिँ यहाँ यशोदा मातासँग डराइराख्नु भएको छ भन्नुहुन्छ। भन्नुको मतलब स्वयं डरको मूर्तिमान स्वरूप पनि भगवान्सँग डराउँछ। यो सबै चराचर जीवहरूले सबैले त्यही भएर कार्य गरिरहेछन् एकदम पर्फेक्टली। जसरी समुद्रले कहिले पनि त्यो आफ्नो छेउ नाग्दैन क्या, आफ्नो किनार कहिले नाग्दैन समुद्रले। सूर्य कहिले पनि एक दिन पनि बिराएर नउदाउने भन्ने हुँदैन, हर दिन उदाउँछ। भनेको यो सब उहाँहरूले कार्य भगवान्को अन्डरमा रहेर सेवा गरिराख्नु भएको छ। र जब यसरी सेवा गर्नुहुन्छ, हामीले पनि जब यसरी भगवान्को सेवा गर्छौँ, त्यस पछाडि चाहिँ अनि हामी पनि एलिभेट हुन सक्छौँ, बिस्तारै बिस्तारै अगाडि बढ्दै जान्छौँ कृष्ण कन्सियसनेसमा। जस्तै यहाँ आज त विशेष गरी यो प्रकृतिको तीन गुण र यो भगवान्को अधीनमा रहेर सबै देवताहरूले कार्य गर्नुहुन्छ भन्ने कुराको प्रसङ्ग चलिरहेछ। सो र हामीले र यो देवताहरू भनेको चाहिँ फरक होइन, एकदम उहाँहरू पनि भक्तहरू हो। प्रभुपादले धेरै ठाउँमा लेख्नु भएको छ, देवताहरू पनि डेभोटी हो। जो डेभोटी हुन् उनीहरू देवता हुन् र जो डेभोटी होइनन्, जो डेमनहरू हुन्, मतलब सरी जो अभक्तहरू हुन् तिनीहरू चाहिँ डेमन हुन् भन्नुहुन्छ। भनेको जो एकदम नास्तिक जस्ता छन्, एकदम त्यो कुनै छैन, तिनीहरू चाहिँ डेमन हुन्। र जो भगवान्लाई मान्नुहुन्छ, भगवान्प्रति आस्था छ, बिस्तारै बिस्तारै भक्ति गर्दै हुनुहुन्छ, तिनीहरू चाहिँ भक्त हुन् भन्नुभएको छ प्रभुपादले। तिनीहरू चाहिँ सरी देवता हुन् भन्नुभएको छ। एकदम हामी चाहिँ दानव भन्ने बित्तिकै दुईवटा सिङ पलाएको, दाँत यत्रो यत्रो भएको भन्ने सोच्छौँ नि, होइन। दानव भने हामी जस्तै नर्मल व्यक्ति, एकदम बाहिरबाट हेर्दा ट्वाक्क ह्यान्डसम, राम्रो, चिटिक्क परेको हुन सक्नुहुन्छ, तर उहाँले के गर्नुहुन्छ? उहाँले भगवान्लाई मान्नुहुन्न, उहाँले शास्त्रहरूलाई मान्नुहुन्न, अनेक क्रूर कार्यहरू गर्नुहुन्छ। उहाँहरू हो डिमन भनेको। देवता पनि त्यस्तै देखिनुहुन्छ, टक्क चिटिक्क, सबै फिटफाट कपडा लाउनु भएको छ राम्रोसँग, सबै कुरा फिट छ, तर उहाँले भक्ति प्र्याक्टिस गर्दै हुनुहुन्छ, भगवान्प्रति श्रद्धा छ, अरूलाई सहयोग गर्ने ट्राई गर्दै हुनुहुन्छ एकदम। उहाँहरू भने देवताहरू। र यो प्रकृतिको तिनवटा गुणले चाहिँ सबलाई चलाएको हुन्छ। र हामी यो ह्युमन लाइफमा आइसकेपछि चाहिँ हामीसँग त्यो अधिकार छ। अहिले चाहिँ हामी त्यो कार्य गर्न सक्छौँ कि जसले गर्दा हामी फेरि यहाँ जन्मिनु पर्दैन। किन भन्दा यो मेटेरियल वर्ल्डमा आएपछि सबैभन्दा ठुलो दुःख भनेकै जन्म मृत्यु जरा व्याधि हो। हामीलाई अहिले त थाहा छ जरा व्याधि त एकदम ठुलो समस्या हो भनेर, तर जन्म मृत्यु समस्या हो भन्ने नै थाहा छैन हामीलाई। जरा व्याधि समस्या हो भन्ने थाहा छ, कहिलेकाहीँ रोग लाग्छ, रोग समस्या हो भन्ने पनि थाहा छ, बुढो हुनुपर्छ भन्ने पनि थाहा छ, तर जन्मिन्छु र मर्छु भन्ने फिलै गर्दैनौँ। हाम्रो युधिष्ठिर महाराजलाई सोधिएको थियो, यो संसारको सबैभन्दा अचम्म कुरा के हो, एकदम अचम्मको कुरा के हो त भन्दाखेरि अनि युधिष्ठिर महाराजले भन्नुहुन्छ, सबजनाले देख्छन् वरिपरि सबैजना मरिरहेछन्, आफन्तहरू यताउता मान्छे व्यक्तिहरू मर्या मरेछन्, तर कहिले सोच्दैनन् म चाहिँ मर्छु भनेर भन्नुहुन्छ। यो चाहिँ संसारको सबैभन्दा अचम्मको कुरा अरे। सो भनेको यो जन्म मृत्यु जरा व्याधिमा हामी सोच्दै सोच्दैनौँ यो जन्म मृत्यु पनि एउटा यो मिजिरिज हो, एकदम दुःख हो भन्ने कुरा। किन भन्दा हामीलाई थाहा नै छैन योभन्दा माथि पनि अर्को कुनै लोक होला, शाश्वत लोक होला, भगवान् हुनुहुन्छ होला कुनै ठाउँमा, हामी एकदम आनन्दमा रहन सक्छौँ होला जस्तो फिलै छैन। किन भन्दा हामी गलत ठाउँमा छौँ क्या। जस्तै डक्टर फ्रगको स्टोरीहरू हामीले सुनेका छौँ। डक्टर फ्रग एउटा कुवामा रहनुहुन्छ भनेको एउटा सानो ठाउँमा रहनुहुन्छ, र उहाँले अब समुद्रभन्दा सोच्नै सक्नुहुन्न कि कस्तो कस्तो समुद्र, कत्रो हुन्छ समुद्र भन्नुहुन्छ। समुद्र अनि अर्को एउटा फ्रग खस्नुहुन्छ त्यहाँ, डक्टर फ्रग हुनुहुन्छ, एउटा सानो कुवामा बस्नुहुन्छ र अर्को एउटा समुद्रबाट आएको फ्रग त्यहाँ खस्नुहुन्छ। खसी अर्को फ्रगले समुद्र कस्तो हुन्छ भन्दा ठुलो हुन्छ भन्नुहुन्छ। कत्रो ठुलो, यो कुवाभन्दा 2 गुणा ठुलो भन्नुहुन्छ। होइन अझै ठुलो, 4 गुणा ठुलो, होइन अझै ठुलो। ए त्यस्तो कुरा हामी कहाँ पत्याउँछौँ, हामीलाई बेवकुफ सम्झेको भन्नुहुन्छ। अनि डक्टर फ्रगले भन्नाले हामी अहिले यहाँ गलत ठाउँमा छ, एकदम दुःखै दुःख पाउने ठाउँमा, जहाँ जन्म मृत्यु जरा व्याधि जताततै छ, सबैले दुःख पाइरहेछन्, यस्तो ठाउँमा बसेका छौँ। अनि त्यस पछाडि कुनै एउटा यस्तो ठाउँ छ अरे जुन इटर्नल छ है, शाश्वत छ, जहाँ जन्म नि हुँदैन, मृत्यु नि हुँदैन, जरा नि हुँदैन, व्याधि पनि हुँदैन, केही पनि हुँदैन, चिन्तै लिनु पर्दैन। के हुन्छ त भन्दा अनि आनन्दै आनन्द हुन्छ। यहाँ दुःखै दुःख पाइरहेको छौँ, सो विश्वास गर्नै गाह्रो हुन्छ व्यक्तिहरूलाई। तर एकचोटि प्रभुपादले भन्नुहुन्छ, एकचोटि विश्वास गरेर एकचोटि यो लाइफ कृष्णलाई देऊ, सबै कुरा हुन्छ। अनि एकचोटि यो लाइफ एउटा कृष्णलाई दियो भने पर्फेक्ट हुन्छ हाम्रो लाइफ। फेरि यहाँ आउनु पर्दैन, यो दुःखालयमा शाश्वत ठाउँमा आउनु पर्दैन। र जब हामी आफ्नो सोचाइअनुसार हेर्न खोज्छौँ, हामीले केही पनि बुझ्दैनौँ, अलिकति यो स्वर्गको बारेमा त बुझ्दैनौँ आफ्नो सोचाइअनुसार हेर्ने हो भने। तर जब हामी शास्त्रको भ्यूद्वारा हेर्छौँ, शास्त्रको नजरबाट, अनि सबै कुरा बुझिन्छ। जति कुराहरू पनि बुझाइराख्नु भएको छ सबै कुरा बुझिन्छ एकदम। जस्तै अहिले शास्त्रको नजरबाट आचार्यहरूले जे भन्नुभएको छ त्यो हेर्ने हो भने गोलोक शाश्वत छ, साँच्ची शाश्वत छ। स्वर्ग कस्तो छ पनि भनिदिनु भएको छ, नर्क कस्तो छ पनि भनिदिनु भएको छ, गोलोक कस्तो छ पनि भनिदिनु भएको छ, जाने बाटो पनि भनिदिनु भएको छ, प्रोसेस पनि दिनुभएको छ। अब त्यसैलाई अप्नाउने हो, त्यही भएर सजिलो छ। र हामीले अब त्यही प्रोसेसहरूलाई अप्नाउनुपर्छ र त्यसै गरी भक्ति प्र्याक्टिस गर्दै गर्दै जानुपर्छ। र हामीले चाहिँ यहाँ चाहिँ अब देवताहरूले चाहिँ यहाँ असिस्ट गरिराख्नु भएको छ भन्नाले उहाँ भगवान्लाई असिस्ट गरिराख्नु भएको छ होइन, सबै कुरालाई यहाँ सबै कुराहरू मेन्टेन गर्नलाई भगवान्को सेवा गरिराख्नु भएको छ देवताहरूले भन्नाले भगवान्ले कार्य दिनुभएको छ। एक एकवटा डिपार्टमेन्ट हेड हाम्रो पनि यहाँ हुन्छ नि, kitchen department, accommodation department, prasadam department. So यस्तै यस्तै डिपार्टमेन्टहरू छुट्याइदिनु भएको छ र हरेक डिपार्टमेन्टमा देवताहरूले कार्य गर्नुहुन्छ। र मेन कुरा चाहिँ जब हामी वर्सिप गर्छौँ, कहिलेकाहीँ देवताहरूको नि वर्सिप गर्छौँ, कहिलेकाहीँ भगवान्को नि वर्सिप गर्छौँ। सो जब हामीले वर्सिप गर्छौँ त्यति बेला चाहिँ भगवान्हरूको वर्सिप गर्न बेस्ट हुन्छ। किन भन्दा जब भगवान् हुनुहुन्छ भने किन देवताहरूको वर्सिप गर्ने? जस्तै जब हामी पेटलाई खाना दिन्छौँ, हात खुट्टाहरू सबैतिर एनर्जीहरू डिस्ट्रिब्युट हुन्छ, सबैतिर एनर्जीहरू पुग्छ। भनेको यो जुन हाम्रो मेन कोर छ, जरा भनेको चाहिँ भगवान् हुनुहुन्छ एकदम, र अरू भनेको चाहिँ भगवान्को एक्सपान्सनहरू हाँगाबिगाहरू हुनुहुन्छ एकदम। र त्यो हाँगाबिगाहरूलाई चाहिँ हाँगाबिगाहरूलाई नै मात्र खुवाएर मात्र हुन्न। जस्तै जब हामी कुनै रुखलाई पनि पानी दिन चाहन्छौँ भने जब हामी पातलाई मात्र पानी हाल्छौँ भने त्यसले त्यो जति पाउनुपर्ने हो त्यति पानी पाउँदैन। तर यदि हामी जरामा पानी हाल्यौँ भने पुरै रुख सन्तुष्ट हुन्छ। त्यसै गरी जब हामी भगवान्को सर्भिस गर्छौँ सबै देवताहरू पनि सन्तुष्ट हुनुहुन्छ। जब हामी भगवान्को लागि कार्य गर्छौँ सबै देवी देवताहरू पनि सन्तुष्ट हुनुहुन्छ। तर जब हामी देवी देवताहरूको लागि मात्र गरियो भने चाहिँ हुन्छ। त्यही भएर भगवान्को लागि भनेर सेवाहरू गरिनुपर्छ। यति भन्दै आजको श्रीमद् भागवतम क्लास यही विश्राम गरौँ। ग्रन्थराज श्रीमद् भागवतम के प्रभुपाद के जय गौर प्रेमानन्द।